नमस्कार, गोरखापत्र अनलाइनको एङ्कर न्युजमा स्वागत छ। आज हामी दार्चुलाका दुर्गम बस्तीका नागरिकको दैनिक जीवन अहिले पनि तुइनमै निर्भर रहेको सन्दर्भमा समाचार सामग्री प्रस्तुत गर्दैछौँ। दार्चुलाका दुर्गम बस्तीका नागरिकको दैनिक जीवन अहिले पनि तुइनमै निर्भर छ। यहाँका स्थानीय दैनिक उपभोगका सामान ओसार्न समेत ज्यानको बाजी लगाएर महाकाली नदी पार गर्न तुइन प्रयोग गर्न बाध्य छन्। तुइनको तार रहे जीवन रहन्छ, टुटे जीवन नै समाप्त हुने जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् सीमावर्ती व्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङका स्थानीय बासिन्दा। यहाँका स्थानीय बासिन्दा नेपालतर्फको तल्लो दुम्लिङ र भारततर्फको गर्भाधार ठाउँलाई जोड्ने महाकाली नदीमाथि अस्थायी अवैध तुइन लगाएर वारपार गर्ने गर्छन्। महाकाली नदी दुई देशको साझा नदी भएका कारण कुनै एक पक्षले कुनै संरचना निर्माण गर्दा वा कुनै क्रियाकलाप गर्दा दुवैको सहमति आवश्यक पर्छ। यहाँका स्थानीय बासिन्दालाई अवैध तुइन लगाएर वारपार गर्नुपर्ने बाध्यता छ। बर्सातमा नदीको बहाव बढ्दा जोखिम अझै बढ्ने स्थानीय बताउँछन्। दुम्लिङसम्म जाने वर्षायाममा गाडी सञ्चालन हुने सडकको सुविधा छैन। स्थानीय प्रभात बुढाथोकी पैदल हिँड्न समेत निकै जोखिम हुने गरेको बताउनुहुन्छ। उपचार, शिक्षा, रोजगारी र दैनिक आवश्यकताका लागि यहाँका स्थानीय बासिन्दाले तुइनको सहारा लिनुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। व्यास 2 दुम्लिङका वडाध्यक्ष धीरन बुढाथोकीले 2052 सालदेखि पुलको माग गर्दै आइरहेको तथा हालसम्म पनि सम्बोधन हुन नसकेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, तुइनको जोखिमपूर्ण यात्रा गर्नु रहर होइन, बाध्यता हो। जनताको माग 31 वर्षसम्म पनि सरकारले सुनिदिएन। यहाँ अन्य विकास निर्माणका काम थुप्रै भए पनि तुइनकै भरमा जीवन बिताइरहेका नागरिकका लागि सुरक्षित आवत जावतको व्यवस्था हुन सकिरहेको छैन। विक्रमसम्म 2050 देखि 2082 असार 31 गतेसम्म वडा कार्यालयको तथ्याङ्क अनुसार तुइनको जोखिमपूर्ण यात्रा गर्ने क्रममा 23 जनाले ज्यान गुमाइसकेका छन्। कतिपय नागरिक बेपत्ता छन्। महाकाली नगरपालिकाका बीरा लोथ्याल, हुम्लाका कैलाश लामा र भारतको गर्भाधारका महिमन गब्र्याल समेत यही तुइनबाट खसेर बेपत्ता भएका वडा कार्यालयको तथ्याङ्कमा उल्लेख छ। स्थानीय बासिन्दाले दुम्लिङमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण गरिदिन सरकारसँग माग राख्दै आएका छन्। यहाँको लेकम गाउँपालिका 3 लाली, मालिकार्जुन गाउँपालिका 6 उकु, व्यास गाउँपालिका 2 मालगाउँ, वडा नम्बर 4 को मलघट्टे र वडा नम्बर 6 को बडुगाउँमा नेपाल भारत जोड्ने नयाँ झोलुङ्गे पुल निर्माण भएका छन्। दुम्लिङमा 115 घरधुरीका 105 परिवारको बसोबास रहेको छ। गोरखापत्र अनलाइनको एङ्कर न्युजबाट प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई बिदा दिनुहोस्।